यहाँलाई हाम्रो मिडियामा हार्दिक नमस्कार गर्न चाहन्छु। अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ ज्यूले चाहिँ विशेष गरेर श्रम संस्कृति पार्टी खोलिसकेको अवस्था छ हैन। देश दौडामा पनि हिँडिरहनु भएको छ। आजदेखि विशेष गरेर काकरभिट्टामा पनि विशेष कार्यक्रम आज भएको थियो र त्यसै गरी धरान उपमहानगरपालिकामा चाहिँ विशेष गरेर अहिले श्रम दान गर्ने श्रमदाताहरूको समूहहरू गठनहरू गर्ने कामहरू भइरहेको छ। तपाईँको धरान उपमहानगरपालिका वार्ड नम्बर 17, 11, 16, 15, 13 का वार्डहरूमा चाहिँ गठनहरू भइसकेको अवस्था छ। जुन श्रमदान गर्ने टोली भनिएको छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? सरसर्ती रूपमा पार्टी गठन भइसकेपछि मेयर हर्क साम्पाङको पार्टीमा एक त कार्यकर्ता नहुने, श्रमदाता हुने भनिएको छ। यी सबै विषयवस्तुहरूले समेटेर तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो मेयर हर्क साम्पाङले आफ्नो रणनीति हो। उहाँले सुरुमै के भन्नुभएको थियो भन्दा हाम्रोमा कार्यकर्ता हुँदैन भन्ने कुरो हो होइन। अब अन्य राजनीतिक दलहरू र हर्क साम्पाङको राजनीतिक दल चाहिँ अलिकति भिन्नता केही देखिने हामीले आभास पायौँ। अरू राजनीतिक दलहरूमा अब मजदुर सङ्गठन, युवा सङ्गठन होइन, यता भातृ सङ्गठनहरू हुन्छ नि, त्यस्ताहरू हुन्छ भने सम्भवतः मलाई लाग्छ महिला दिदीबहिनीहरूको सङ्गठन पनि होइन, त्यो चाहिँ यसभन्दा अगाडि स्वतन्त्र नागरिक समाजको एउटा एनजिओ दर्ता छ होइन, त्यो एउटा संस्था, त्यसमार्फत भयो। भोलिको दिनमा सायद त्यो संस्था फेरि पनि यता पार्टीमा सायद डाइभर्ट हुन्छ होला जस्तो लागिरहेछ। त्यो माध्यमबाट पनि उहाँले स्वतन्त्र दिदीबहिनी महिला दिदीबहिनी भनेर चाहिँ अगाडि बढाइरहेको अवस्था र अहिले पार्टी दर्ताको क्रम भनौँ न, अहिले सर्टिफिकेट नआइसकेको अवस्था, तथापि निर्वाचन आयोगमा पुगिसकेको कुरो हामीले केही दिन अगाडि मात्र तदर्थ समितिका महासचिव होइन आरएन राईसँग पनि हामीले प्राप्त गऱ्यौँ। अहिले अब दिइ नसकेको प्रमाणपत्र जब दिइसकेपछि दर्ता भयो भन्ने कुरोहरू आउँछ अनि उहाँको चुनाव चिन्हले मान्यता प्राप्त भयो भन्ने कुरोहरू आउँछ। त्यो भन्दा अगाडि चाहिँ उहाँ चाहिँ अब देश दौडामा तपाईँले भन्छ देश दौडामा लागिरहेको छ र केही दिन अगाडि मात्र गाईघाटमा पनि सङ्गठन विस्तार गरिसक्यो भन्ने थाहा पायौँ। अब भोलि धरान उपमहानगरपालिकाभित्र र नगरपालिकाको एउटा नगर समिति गठन गर्ने लगभग लगभग तयारी सँगसँगै व्यापक रूपमा आज हिजोदेखि नै माइकिङ गरेको हामीले थाहा पायौँ होइन। अनि वडा वडामा सायद श्रमदाता भनिएको छ, त्यसैलाई नै भोलिको दिनमा एउटा भातृ सङ्गठन अथवा होइन जनवर्गीय सङ्गठन अरू कार्य पार्टीको हुन्छ नि, त्यस्तै रूप धारण गर्नको लागि ठाउँ ठाउँ ठाउँमा श्रमदाता समूह भनेर चाहिँ भइरहेको छ। त्यसलाई नै अलिकति बठ्याइ जस्तो लाग्यो। त्यसरी गरिसकेपछि अब चुनाव पनि नजिकै आइसकेको छ है। अरू राजनीतिक दलहरू खासै तातिएको छैन। देश विदेशमा राम्रो कुराले या नराम्रो कुराले जेसुकै भए पनि हर्क साम्पाङ चर्चामै छ होइन। चाहे त्यो राम्रो कुरा गरोस्, चाहे हर्क साम्पाङलाई गाली नै गरोस्, हर्क साम्पाङको नाम हर्क साम्पाङको टाउको राखेर नै अब मिडियाहरूले काहीँ न काहीँ जोडिएकै हुन्छ क्या, जोडिएको हुन्छ। र ट्रेन्डिङ को टप 10 भित्रमा लगभग लगभग हर्क साम्पाङ काहीँ न काहीँबाट नै आइरहेको हुन्छ। त्यो हिसाबले पनि एउटा चर्चाको विषय छ र भोलिको दिनमा के हुन्छ त्यो त थाहा भएन होइन। तत्कालीन अवस्थामा काङ्ग्रेस भनेको मास बेस थियो। काङ्ग्रेसले पनि पछिल्लो समयमा आएर उसले सङ्गठनहरू विस्तार गर्दै गरेको अवस्था देखियो यसभन्दा अगाडिको चुनावसम्ममा। अहिले त अब यो जेनजीको कारणले गर्दाखेरि अलिकति बिस्तारै बिस्तारै उहाँहरू पनि भित्रभित्र तयारी गर्दैछ। त्यसै गरी सङ्गठन बेस भनेको चाहिँ एमाले हो, नेकपा एमालेको चाहिँ सङ्गठन बेस छ र काङ्ग्रेसको चाहिँ मास बेस हो। यसरी हामीले थाहा पाउँथ्यौँ भने अहिले ठ्याक्कै सङ्गठन बेसकै आधारमा चाहिँ हर्क साम्पाङ कुदिरहेछ। तर त्यहाँनिर अन्य राजनीतिक दलको जस्तै विद्यार्थी सङ्गठन, मजदुर सङ्गठन होइन, महिला सङ्गठन, त्यस्तो खालको वर्गीयसँग जनवर्गीयसँग नभइकन चाहिँ एकमुष्ट रूपमा चाहिँ कार्यकर्ता भनिने छैन र श्रमदाता भनिने छ भनेपछि त्यहाँ चाहिँ घेराप ग्रुप लाने खालको कुरोहरू चाहिँ तयारीमा देश दौडामा लागिरहेछ। त्यति मात्र होइन, सङ्खुवासभा, सोलु, खुम्बु, अब उता पश्चिमतिर होइन, दाङतिर पनि सबैतिर पनि एकदम एकदम सम्बन्धित ठाउँहरूमा चाहिँ लागि परिरहेको छ। यो हिसाबले चाहिँ यो कतै चुनाव हुन्छ हुँदैन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर चुनाव हुँदैन भनेर ढुक्क बस्ने कुरा त हुँदैन नि होइन। 84मा पनि चुनाव आउँछ, तथापि अहिलेको चुनावलाई लक्षित गरेर नै हर्क साम्पाङ चाहिँ देश दौरामा लागिरहँदाखेरिको अवस्थामा यो सङ्गठन विस्तार हो र पार्टी उहाँले जे जस्तो भए पनि अगाडि बढिरहेको चाहिँ हामी देख्न पाउँछौँ। र भोलि अलिकति महत्त्वपूर्ण र महत्त्वाकाङ्क्षी रूपमा पनि धरान उपमहानगरपालिकाको कमिटीलाई हेरिएको छ र यहाँनिर विशेष गरी व्यापक रूपमा माइकिङ गरेर पनि बोलाइएको अवस्था र धेरैवटा वडामा पनि गठन भइसकेको अवस्थामा कसले नेतृत्व गर्छ र यहाँ के हुन्छ भन्ने कुरा चाहिँ अलिकति चासोको विषय पनि भइरहेको छ होइन। र उनीहरूले पनि व्यापकताका साथ दिइरहेको अवस्थामा हर्क साम्पाङले धरान उपमहानगरपालिकामा लगभग 5000 भन्दा बढी मतले ल्याएर जितिएको एउटा स्थान पनि भएको कारणले गर्दाखेरि पनि अलिकति चासोको विषय पनि भएको कारणले गर्दाखेरि भोलि के हुन्छ, कसरी जान्छ भन्ने कुरो चाहिँ अब चासोको विषय नै रहेको छ।
हो।
र यसलाई पहिलो चरणमा अब पार्टी दर्ता नै नभएको अवस्थामा भए पनि त्यसलाई चाहिँ एउटा धरान उपमहानगरपालिकाको कमिटी नै भन्न लगभग लगभग मिल्छ होला। त्यो हिसाबले उहाँहरू चाहिँ लागि परेको हामीले पाइरहेको छौँ।
भनेपछि दलको पार्टीहरूमा जुन हिसाबले कार्यकर्ताहरू तपाईँको तहगत रूपमा कार्यकर्ताहरू हुने गर्दथ्यो, तपाईँको तल्लो स्तर, वार्ड स्तर, त्यसै गरी तपाईँको पालिका स्तर, क्षेत्रीय, जिल्ला, प्रदेश हुँदै केन्द्रीय लेभलका कार्यकर्ताहरू हुन्थे भन्ने, अब यहाँ त कार्यकर्ता भनिएको छैन। मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा श्रमदाता मात्रै भनिएको छ। यसलाई भोलि गएर पक्कै पनि श्रेणी वाइज क्यालकुलेसन त गर्न नमिल्ला, यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो हुन्छ नि त, जनवर्गीय सङ्गठन चाहिँ नबनाएको अवस्थामा अब कसलाई कुन स्थान दिने भनेको अलिक समस्या आउँछ भन्ने चाहिँ लाग्छ मलाई पनि होइन। अब जस्तै अब म जब केन्द्रीय कमिटी तदर्थ कमिटीमै अब एकल जातीय भयो भनेर लान्छना लागिसक्यो, एउटा लान्छना होइन। अब हुन त अब यो नजिकै आएर चुनाव नजिकै आएको कारणले गर्दा तयारी पुगेको पनि छैन, अहिलेसम्म प्रमाणपत्र नदिइरहेको अवस्थामा उहाँहरूले महाधिवेशन गर्नुपर्ने, महाधिवेशन अनुसार चाहिँ त्यो अगाडि बढ्नुपर्ने हो है। अनि अन्य अन्य दलहरूले पनि अब यो जेनजीको आन्दोलन पश्चात पनि अन्य दलहरू पनि अपडेट भइरहेको अवस्था, उहाँहरूको विशेष महाधिवेशनको तयारीहरू पनि भइरहेको अवस्थामा अब उहाँहरूलाई तदर्थ समितिको लागि केही व्यक्तिहरूको नामहरू गइरहँदाखेरिको अवस्थामा एकल जातीय भयो भनेर लान्छना लागिरहेको अवस्थामा अब म वडा कमिटीदेखि लिएर नगर कमिटी, त्यो मात्र होइन स्थानीयदेखि अनि प्रादेशिक कमिटी त्यस्तोहरू तहगत रूपमा हुन्छ नि होइन। त्यस्तोलाई चाहिँ जनवर्गीय सङ्गठन भयो भने चाहिँ स्थानहरू दिन्छ। जस्तै युवाहरू नअटेको खण्डमा चाहिँ युवाको होइन, फेरि युवा महिलाहरू नअटेको खण्डमा चाहिँ विद्यार्थीहरूको है, अनि त्यस्तै एवं रूपले चाहिँ स्थानहरू हुन्थ्यो जनवर्गीय सङ्गठनले चाहिँ। तर यहाँनिर चाहिँ उहाँले चाहिँ सिधै श्रमदाताको नाम मात्र राखिदिएको छ। श्रमदाताको नाम मात्र राखेको छ, जनवर्गीय सङ्गठन कहाँसम्म हुन्छ भन्ने कुरा चाहिँ अझैसम्म खुलिएको छैन। तथापि मैले अघि भने नि स्वतन्त्र नागरिक समाजमा स्वतन्त्र दिदीबहिनी महिलाहरूको राख्दाखेरि त्यहाँनिर महिला र युवाहरू चाहिँ हुन्छ कि भन्ने चाहिँ मैले आकलन गरिएको। तथापि वडा कमिटी, नगर कमिटी, प्रदेश कमिटी र सङ्घीय कमिटी होइन केन्द्रीय कमिटी चाहिँ बन्ने अवस्था छ। त्यसमा चाहिँ समानुपातिक समावेशीको रूपमा चाहिँ अगाडि बढ्न सक्ने आकलन गर्न सक्छौँ, बढ्न सकिन्छ। यो हिसाबले नै अगाडि बढिरहेको हामीले देखिरहेको छौँ होइन। तर अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ अब यसलाई द्रुत गतिमा लिएर चाहिँ अब यो चुनावी रणनीति, चुनावी टार्गेटको रूपमा चाहिँ श्रमदानको नाममा श्रमदान र श्रमदाताको समूह गठन सँगसँगै चाहिँ त्यसलाई नै भोलिको दिनमा चाहिँ उहाँले चाहिँ पार्टी कमिटीहरू, नगर कमिटीहरू, वडा कमिटीहरू, जिल्ला कमिटीहरू बनाउने चाहिँ एउटा खाकाको रूपमा उहाँ चाहिँ अगाडि बढेको हामीले पाएका छौँ।
भनेपछि यसरी श्रेणीगत नभएर अब श्रमदानमा जो जो खट्दै हुन्छ श्रमदाता, यहाँ एकातिर भनिएको छ काम गर्ने मात्र सदस्यता दिने भन्ने कुरो पनि आइरहेको अवस्था छ होइन श्रमदाताको रूपमा। अब यसले यसरी हेरिरहँदाखेरि तपाईँको श्रेणीवाइज श्रमदाता होला या नहोला, कसरी हेर्नु भएको छ त्यो चाहिँ?
अब यो कामको हिसाबले चाहिँ अब उहाँहरूले माथिल्लो कमिटीले श्रमदान गर्नु हुँदैन भन्ने कुरै हुँदैन। यहाँ चाहिँ अब सराबर हुन्छ, समानता, हामी भन्ने समाजवादको कुरोहरू, साम्यवादको कुरोहरू, यस्ताहरू कुराहरू ल्याउँछ नि, समानताको कुरोहरू आउँछ नि हो। अब यो श्रमदातामा चाहिँ समानता हुन्छ, चाहे त्यो केन्द्रीय कमिटीको होस्, चाहे सङ्घीय सरकारमा गइसकेका सांसद किन नहोस् होइन, वडाको वडा सदस्य किन नहोस्, भोलिको दिनमा मेयरहरूको साम्पाङको पार्टी जितेर गएको खण्डमा चाहिँ त्यही लेभलमा हुन्छ जस्तो लाग्छ। यसले चाहिँ समानता चाहिँ ल्याउँछ है। अब अरू पार्टीकोमा त्यस्तो हुँदैन, अरू पार्टीकोमा चाहिँ अब माथिल्लो कमिटी भन्छ अलिकति लाइन लागेर जानुपर्ने, अब त्यहाँनिर अब समय लिनुपर्ने भेटघाटको लागि त्यस्तो हुनसक्छ। तर मेयर हर्क साम्पाङको पार्टीमा चाहिँ त्यस्तो चाहिँ नहोला भन्न सकिँदैन, किनभने अब यो एउटै हो, चाहे त्यो मन्त्री नै किन नबनोस् यो लेभलमा चाहिँ आउँछ, यसले चाहिँ एउटा समान रूपमा हुन्छ है। माथिल्लो कमिटीले चाहिँ अब त्यहाँनिर पसिना झार्न नहुने, ढुङ्गा बोक्न नहुने भन्यो भने चाहिँ त्यो पक्का पनि हुँदैन। तर यो पक्कै पनि श्रमदाताको एउटा सङ्गठन बनिसकेपछिको अवस्थामा चाहिँ चाहे त्यो माथिल्लो कमिटी किन नहोस्, माथिल्लो कमिटीले चुनिएर पठाएको मन्त्री नै किन नहोस्, त्यो चाहिँ उसले चाहिँ श्रमदान चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने चाहिँ प्रावधान राखिसकेको कारणले गर्दाखेरि नीतिगत रूपमा एउटा पार्टीको चाहिँ नीतिगत कुरो र अनिवार्य रूपमा चाहिँ आचार संहितामा नै एउटा लागू भएर कार्यान्वयन गरेर जान्छ भन्ने चाहिँ हामीले आकलन गर्न सकिन्छ। यो भोलिको दिनमा यो हुनेवाला पनि छ कि श्रम मेयर हर्क साम्पाङले चाहिँ यसभन्दा अगाडि केपी ओलीलाई प्रचण्डलाई प्रधानमन्त्री हुँदाखेरि पनि होइन ढुङ्गा बोकाउँछु, ढुङ्गा बोक्न आह्वान गराउँछु भन्ने हिसाबले र स्वयं खट्दा उहाँ आफै पनि खट्दाखेरिको अवस्थामा चाहिँ यो केही हदसम्म कार्यान्वयन हुन्छ। तर फेरि पनि अब समय र कोल्टो फेरिसकेपछि भोलिको दिनमा नयाँ नेतृत्व आउन सक्छ। मैले बारम्बार भनिरहेको छु, हर्क साम्पाङ आफै अध्यक्ष रहिरहँदाखेरिको अवस्थामा केपी ओली जस्तै प्रचण्ड जस्तै वर्षौँ वर्षसम्म अध्यक्ष भइरहने अवस्था चाहिँ नहोला होइन। लोकतान्त्रिक प्रक्रियामा गइसकेपछिको अवस्थामा भोलि त त्यहाँनिर अब खेमा होला, एउटा खेमा, दुईवटा खेमा, तिनवटा खेमा भएर जाला। त्यस्तो खेमाहरू भएर जाँदाखेरिको अवस्थामा हर्क साम्पाङ अध्यक्ष नहोला। हर्क साम्पाङ अध्यक्ष नभएको खण्डमा त फेरि पनि अब अरू अध्यक्ष होला, अरू अध्यक्ष आएको खण्डमा त श्रमदानलाई फेरि अनिवार्यता नगर्ला, कोही अल्छी पनि होला, त्यस्तो पनि हुनसक्छ होइन। माओवादीकै अवस्था हेरौँ न, तत्कालीन अवस्थामा जङ्गलमा गएको माओवादी है, एकदम माओवादीले पनि तत्कालीन अवस्थामा त जङ्गलमा गयो जाँदाखेरि युद्ध गर्दाखेरि पनि त उहाँहरूले त श्रमदानबाट होइन चौताराहरू, पार्टी पौवाहरू, बाटोघाटोहरू निर्माण गरेको नि, उनीहरूले ध्वस्त मात्र गरेन क्या, माओवादी भत्काउने जलाउने ध्वस्त मात्र गरेन क्या, माओवादीले पनि श्रमदान गरेको छ नि त त्यति बेला। तब जब माओवादीहरू चाहिँ शान्ति वार्तामा आए, माओवादी सत्तामा गए, त्यहाँदेखि त पेट लाग्न थालेको नि त माओवादीको नि त। हो, माओवादीले जस्तै होइन, एमाले जस्तै, एमाले पनि त अब त्यो तत्कालीन अवस्थामा गरिबको पार्टी हुन्छ भनेर दुनियाँ ढङ भेटेको नि त, पेट लाग्यो नि त यिनीहरूलाई, भ्रष्टाचार कति गरे, माओवादीले पनि भ्रष्टाचार कति गरेको छ भनेर अहिले आरोप लागेर हिजो मात्र कृष्णबहादुर महरा सुनकाण्डमा मुछिएको होइन, ए मुछिएको मात्र दोस्रो पटक पक्राउ परेको छ नि त नि। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा पनि हर्क साम्पाङ सधैँभरि होइन, अब 5 वर्ष होला, 10 वर्षसम्म होला ऊ अध्यक्षमा, सधैँभरि ऊ अध्यक्ष रहँदैन होला। आगामी दिनमा त्यस्तो निरन्तरता अथवा भनौँ न हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीबाट मन्त्री भएका व्यक्तिहरू ढुङ्गा सुनलाई अप्ठ्यारो मान्ने, पेट लागेर होइन ठुलो अब कुर्सीमा बस्ने पनि हुन पनि सक्ला नि त। आगामी दिनमा त्यो नहोला भन्न सक्दैन। तर तत्कालको लागि चाहिँ केन्द्रीय कमिटीको मन्त्री होस् या वडाको सदस्य होस्, एउटा चाहिँ बराबर चाहिँ हुने अवस्था चाहिँ छ, हुन्छ यो तत्कालको लागि चाहिँ। तर पछि चाहिँ भन्न सकिँदैन।
भनेपछि हामी अब अन्तमा रहेका छौँ। जुन टोल टोलमा श्रमदाताहरू गठन गर्दै हिँडिएको अवस्था, त्यसै गरी नगर कमिटी, यी समग्र विषयहरूलाई निष्कर्षमा पुग्दाखेरि कसरी हामी विश्लेषण गर्न सक्छौँ?
यो चाहिँ अब हामीले 2079 सालमा स्थानीय चुनाव भइसक्दाखेरिको अवस्था र काठमाडौँ महानगरपालिका अनि धरान उपमहानगरपालिका त्यसै गरी अन्य केही वडाहरूमा स्वतन्त्र व्यक्तिले निर्वाचित भइसकेपछिको अवस्थामा काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिका ज्यादा चर्चामा है, त्यसै गरी धनगढी नगर उपमहानगरपालिका होइन गोपी हमाल उहाँको पनि क्षेत्रबाट चर्चामा आए होइन। अलिकति काम गर्ने व्यक्ति भनेको ओखलढुङ्गाबाट गम्बु शेर्पा जसपाबाट उहाँ पनि अध्यक्ष होइन, उहाँ पनि काम गर्ने, तर उहाँलाई चाहिँ अलिकति मिडियाले नपुगेको, नभए उहाँ पनि हर्क साम्पाङ भन्दा पनि कम छैन, तर त्यहाँनिर चाहिँ मिडियाले नपुगेको मात्र हो। यस्ता खालका व्यक्तिहरू जब चुनेर आए होइन, यस्तो खालका व्यक्तिहरू चुनेर आइसकेपछि पक्का पनि उहाँहरू चाहिँ देश बनाउने स्वतन्त्रहरूले मात्र अब बन्दो रहेछ है, गर्दो रहेछ भन्ने जनमानसमा छाप बसे। तर त्यसले मात्र भएन, अब नेपालको निर्वाचन प्रणालीलाई हेर्दाखेरि यहाँनिर मिश्रित निर्वाचन प्रणाली छ प्रदेश र सङ्घीय सरकारमा। अब मिश्रित निर्वाचन प्रणाली भनेको एउटा समानुपातिक हुन्छ, अर्को भनेको प्रत्यक्ष निर्वाचित हुन्छ। समानुपातिक भनेको पार्टीलाई भोट जाने हो। अब स्थानीय तहमा हो भने चाहिँ अब स्वतन्त्रले पनि काम गरिरहन्छ, तर फेरि स्थानीय तहमा पनि मतपत्रको कारणले गर्दाखेरि फेरि पार्टी दर्ता गर्नुपर्ने बाध्यता भयो मेयर हर्क साम्पाङलाई। स्थानीय तहमा 7वटा चुनाव चिन्ह हुन्छ। अब पार्टी भयो भने चाहिँ अब एउटै मात्र चुनाव चिन्ह लगातार भएर जान्छ। अब 7जनाको त्यहाँनिर एउटा वडामा हो भने त मेयरको र उपमेयरको त्यो साझा लगभग लगभग हुन्छ, अनि वडै पछि फेरि त्यहाँनिर फरक फरक भएर जाने हुँदाखेरि त्यहाँनिर समस्या हुने भयो होइन। अनि प्रदेश र सङ्घको मतपत्रमा चाहिँ अब सिङ्गल सिङ्गल भए तापनि अब समानुपातिको मत खेर जाने भएको कारणले गर्दाखेरि पछि समयमा आएर बाध्य भएर चाहिँ मेयर हर्क साम्पाङले चाहिँ आफ्नो निर्वाचन को लागि तयारी गर्दाको अवस्थामा चाहिँ त्यो समानुपातिकको भोट खेर नगओस् एउटा कुरो। दोस्रो कुरो भनेको चाहिँ मतदाताहरू सबै जागरुक हुँदैन, सजग हुँदैन, सबै शिक्षित मतदाताहरू हुँदैन। त्यो मतदाताहरू नझुकियोस् भन्ने उद्देश्यले पनि बढी से बढी मत बदर नहोस् भन्ने उद्देश्यले पनि उहाँ चाहिँ पार्टी दर्ता गर्न बाध्य भएको हो। र जति स्वतन्त्र रूपमा उहाँलाई सपोर्ट गर्थ्यो नि, पार्टी दर्ता गरेपछि फेरि त्यो हिसाबले सबैले सपोर्ट गर्ने अवस्था पनि रहेन। किनभने अब पछि समयमा लगभग लगभग हेर्दाखेरि धेरैको बुझाइ गर्दाखेरि अब यहाँनिर कतिपय एमालेकै साथीहरू आए, कतिपय काङ्ग्रेसकै साथीहरू आए, कतिपय जसपा माओवादीको साथीहरू पनि खुलेर आए नि त स्वतन्त्र मेयर भएपछि त होइन। तर अब त हर्क साम्पाङले पार्टी खोलिसकेपछि त अब जसपाका साथीहरू पनि त हर्क साम्पाङलाई सिधै अब सपोर्ट गर्न त आउँदैन नि, काङ्ग्रेसको त्यस्तै खालको साथीहरू पनि सिधै आउँदैन नि। कि उसले त त्यो त्यागेर आउनु पऱ्यो नि, पार्टी त्यागेर आउनु पऱ्यो, अब हर्क साम्पाङ पार्टीमा प्रवेश गरेको हुनु पऱ्यो। भोलिको दिनमा हर्क साम्पाङ पार्टीले सघाउँदाखेरि त पार्टीले त कारवाही गर्छ हो। यस्ता खालका बन्देशहरू पनि छ है, यस्तो खालका समस्याहरू पनि छ है होइन। अब मेयर हर्क साम्पाङलाई सघाउने हो, तत्कालीन अवस्थामा स्वतन्त्र भएर आए, स्वतन्त्र मेयर हो भनेर आए, अब त्यस्तो हुँदैन होइन। अब उता काङ्ग्रेस, एमाले, माओवादी, जसपा, राप्रपा जुनसुकै पार्टीले सघाउन आए पनि पार्टीले कारवाही गर्नेछ उहाँहरूलाई, र कि आफ्नो साबिकको पार्टी छोड्नु पऱ्यो, हर्क साम्पाङको पार्टीको सदस्यता लिनु पऱ्यो। त्यस कारणले गर्दाखेरि अब यहाँनिर राम्रो पनि छ, नराम्रो पनि छ भनौँ न। मेयर हर्क साम्पाङले पार्टी दर्ता गर्दा सकारात्मक कुरोहरू पनि छ र पार्टी दर्ता गर्दाखेरिको अवस्थामा नकारात्मक कुरोहरू पनि छ। अब कुन चाहिँ बढी छ फाइदा, कुन चाहिँ बेफाइदा बढी छ भन्ने कुरो चाहिँ लेखाजोखा गर्न अझै पनि बाँकी छ। त्यो चाहिँ त्यसको लेखाजोखा नापजोख भनेको चाहिँ निर्वाचनले मात्र देखाउँछ होइन। तर मैले अघि नै भने नि होइन, मान्छेले जसरी खुलेर आउन सहज हुन्थ्यो नि, ओहो स्वतन्त्रले पो गर्दो रहेछ त भनेर हौसिएको थियो नि, अलिकति चाहिँ साँगुरेर चाहिँ जाँदो रहेछ राजनीतिक दल दर्ता गरेर चाहिँ। तर फेरि पनि मैले दोहोऱ्याएर के भने भन्दाखेरि चाहिँ उहाँको टार्गेट के हो भन्दाखेरि समानुपातिकको जुन मत छ त्यो चाहिँ देशभरिबाट आउने हो नि त। एक त्यति मात्र नभइकन अहिले यो जेनजीको आन्दोलनबाट बनिएका अन्तिम सरकारले पनि अब त्यो चाहिँ अहिले संशोधन भएर आएको छैन। विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै छन्, प्रवासीहरू छन् होइन, तिनीहरूले पनि अब समानुपातिकमा मत पाउने भएपछि त विदेशमा रहेकाहरूले पनि त समानुपातिक त अब केही न केही त अब हर्क साम्पाङलाई आउला, केही न केही काङ्ग्रेसलाई आउला, केही न केही एमाले माओवादीहरूलाई आउला नि त होइन, त्यहाँको मत पनि खेर नजाने भयो नि त। त्यो कारणले गर्दाखेरि नै उहाँ चाहिँ पार्टी दर्ता गर्न चाहिँ बाध्य भएको हो। तथापि अब के कति हुन्छ भन्ने कुरा चाहिँ अब यो चाहिँ चुनावले नै निर्कल गर्नेछ, आगामी दिनमा यसको लेखाजोखा चाहिँ चुनावको परिणामले नै गर्नेछ।
अहिलेसम्म तपाईँ हामी एउटा विचार र बहसमा रह्यौँ र हजुरले महत्त्वपूर्ण विचार हामीमाझ प्रस्तुत गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। पछि समयमा हामीले यसै समसामयिक विषयहरू पनि हामी छलफल गर्नेछौँ होइन। मैले बारम्बार भन्दैछु हामी विशेषज्ञ होइन, तर हामीले पनि केही अध्ययन गरेका छौँ। एउटा मिडियामा काम गर्ने व्यक्ति होइन, जो सञ्चारकर्मी पत्रकार केही न केही अब बुझेकै हुनुपर्छ, बुझ्नु पनि पर्छ हामीले पनि होइन। त्यो हिसाबले के के भइरहेको छ भन्ने कुरा हामी तल्लो लेभलसम्म पुगिरहेको हुन्छ। एउटा सामान्य श्रमदातादेखि लिएर विशेषज्ञको पनि हामी चाहिँ कुराकानी गरिरहेको हुन्छौँ, उनीहरूसँग पनि हामी किपिङ टचमा रहेको हुन्छौँ भने सामूहिक सञ्जाल हेर्दाखेरिको अवस्थामा सामूहिक सञ्जालमा पोस्ट गरिएको व्यक्तिहरूको कुराबाट र अन्य व्यक्तिहरूले पोडकास्ट लगायतका यस्ता कुराहरूमा चाहिँ अभिव्यक्ति दिएको आधारबाट पनि हामीले चाहिँ विश्लेषण गर्न सामान्य सक्छौँ। सम्पूर्ण विश्लेषण हामीले गरेकै 100% हुन्छ भन्ने छैन। ती आधारबाट पनि सहज रूपमा हामीले चाहिँ पस्किन सक्यो भने चाहिँ अझ सहजता हुन्छ। हामी निष्पक्ष रूपमा चाहिँ त्यसरी पस्केर गयो भने चाहिँ सबैले बुझ्न सकिन्छ। यहाँ हर्क साम्पाङलाई हामीले प्लस गरेर पनि जाने होइन, हर्क साम्पाङलाई माइनस गरेर जाने पनि होइन, अन्य राजनीतिक दललाई प्लस गरेर जाने पनि माइनस गरेर जाने पनि होइन। यस्तो वातावरण बनिरहेको छ भनेर चाहिँ हामीले चाहिँ छरेर जाने हो होइन। पर्सनल रूपमा मेरो आफ्नो ठाउँमा छ मेरो अभिव्यक्ति भन्ने होइन, तथापि मिडियामा चाहिँ अब कसैको विषयमा भन्नुपर्दाखेरि चाहिँ होइन हामीले प्लस माइनस के छ त्यो अनुसारले नै विश्लेषण गरिरहेका छौँ, सामान्य कुराहरू पस्किरहेका छौँ। यसलाई विश्लेषण नै भन्न त म भन्दिनँ। तपाईँहरूले हेरिरहनु भएको चाहिँ कस्तो लाग्छ यी कुराहरू पनि तपाईँहरूले हामीलाई प्रतिक्रिया लेखिदिनुहोस् है, सभ्य रूपमा लेखिदिनुहोस्। बरु बसेरै डिबेट गरौँ, छलफल गरौँ, हामीले कहाँ बोल्दाखेरि कहाँ चुकेको रहेछ त होइन, के अध्ययन गर्नुपर्ने रहेछ त भन्ने कुरोहरू पनि अब तपाईँहरूले हामीलाई प्रतिक्रिया लेख्यो भने झन् राम्रो हुनेछ होइन। अथवा हाम्रो च्यानलहरूमा चाहिँ कस्ता कस्ता व्यक्तिहरू ल्याएर चाहिँ कस्ता कस्ता कुरा राखिदिनु पर्ने हो, ती कुराहरू पनि तपाईँहरूले नामै तोकेर फल्ना व्यक्ति ल्याइदिनुहोस्, फल्ना व्यक्तिले यो कुरा सोधिदिनुहोस् भनिदिनु भयो भने अझ राम्रो हुनेछ भन्ने कुरा राख्दै होइन, आगामी दिनहरूमा फेरि पनि यस्तै समसामयिक विषयहरूमा हामी तपाईँहरूलाई सहज रूपमा सरल रूपमा हामीले जानेको बुझेको कुरोहरू चाहिँ तपाईँहरूलाई पस्किने बाचा गर्न चाहन्छु। धन्यवाद।